हेलो नमस्ते सबैजनालाई। आजको हाम्रो टपिक चाहिँ बल्क कन्फर्मेसन लेटर सम्बन्धी हुनेछ। तपाईँलाई लिङ्क, त्यहाँ लिङ्क छ, त्यो लिङ्कबाट डाउनलोड गर्नुहोला। लिङ्क पछि यो डाउनलोड हुन्छ। यो डाउनलोड गरिसकेपछि यसलाई एक्सट्र्याक्ट गर्नुहोला। ओहो कहाँ छ यो? एक्सट्र्याक्ट गरिसकेको छ मैले यसलाई। ओहो यहीँ रहेछ त। यसलाई कन्फर्मेसन, यसलाई एक्सट्र्याक्ट गर्नुहोला यहाँ है। यहाँ कन्फर्मेसन लेटर आयो। यसको परिचय गरौँ। ट्याली टु एक्सेल यो छोडिदिनु, यसलाई डिलिट गर्दै भयो। यो अगाडिको भिडियोको हेर्नेलाई काम लाग्ने हो। एउटा कन्फर्मेसन टेम्प्लेट छ है, एउटा कन्फर्मेसन यसलाई इनेबल एडिटिङ गरिदिनु होला है। त्यसमा तपाईँले यो अगाडि यो पाउनुहुन्छ। यो एउटा एक्सेल भयो भने यो चाहिँ अर्को हाम्रो डाटाबेस छ। डाटाबेसमा ध्यान दिनुपर्ने कुरा यो खुल्छ तपाईँको। कहिलेकाहीँ यहाँ इनेबल कन्टेन्ट भनेर आइदिन्छ, यहाँ इनेबल आउँछ, यहाँ आउँछ इनेबल कन्टेन्ट, इनेबल कन्टेन्ट गरिदिनु होला। कहिलेकाहीँ तपाईँको मेक्रो चलेन भने ट्रस्ट सेन्टर तपाईँले विश्वास गर्नु पर्यो यो डकुमेन्टलाई, र मेक्रो सेटिङलाई चाहिँ इनेबल अल गरिदिनु होला। सबैलाई इनेबल अल यो दुईटा गरिदिनु होला, त्यहाँबाट गर्न सक्नुहुन्छ। हामीले सफ्टवेयरको परिचय गऱ्यौँ, केबाट हामीले कन्फर्मेसन निकाल्ने रहेछौँ। हामीसँग दुईटा चिज चाहिन्छ यो चल्नको लागि। तपाईँको एटलिस्ट एक्सेल 2016 भन्दा माथिको चलाइदिनु अथवा 2013 भन्दा माथिको चलाइदिनु होला, ठिक छ। ल ल थालौँ है त, अलिकति थ्योरी थालौँ न थोरै। तपाईँहरूलाई स्किप गर्न मन लाग्यो भने थ्योरी थालौँ, हामी प्र्याक्टिकली त सिकिहाल्छौँ। कतिजनालाई यहाँ कन्फर्मेसन लेटर भनेको के हो भन्ने पनि थाहा हुँदैन, किन चाहिन्छ भन्ने थाहा हुँदैन है। त्यही भएर यो चाहिँ आज हाम्रो यो गर्नुको कारण चाहिँ त्यो हो। ल बल्क कन्फर्मेसन लेटर, हामीले यहाँ दुई तरिकाले कन्फर्मेसन लेटर चाहिन्छ। कसैलाई के हुन्छ भने एउटा मात्रै कम्पनी हुन्छ, जस्तै मेरो व्यक्तिगत कम्पनी छ, त्यसमा 100 जनाको कन्फर्मेसन लेटर एकैचोटि निकाल्नु पर्यो, पत्र क्या साइन गराउनलाई, एउटा त्यस्तो समस्या होला। कतिजना अडिटरलाई चाहिँ के समस्या हुन्छ भने उनीहरूसँग 100वटा कम्पनी हुन्छ, 100वटा कम्पनीको 100वटा कन्फर्मेसन लेटर भन्नु त कति भयो, 10,000वटा कन्फर्मेसन लेटर कसरी ट्रेस गर्ने, यो सम्भवै हुँदैन नि त। त्यसैले आजको भिडियो चाहिँ यसैको लागि बल्क कन्फर्मेसन लेटर। ल हामी भनिहाल्यौँ one company one confirmation letter. जस्तै तपाईँ एउटा कम्पनी चलाउनुहुन्छ, एउटाको 100वटा पार्टी छ, त्यसको कन्फर्मेसन गराउने नि भयो, अथवा अडिटरको लागि भने चाहिँ दोस्रो नम्बरमा एउटै सफ्टवेयरबाट दुइटै काम दिन्छ तपाईँलाई। कन्फर्मेसन चाहिने कसलाई हो भन्दा कि त ओपनिङ ब्यालेन्स, कि त बिक्री है बिक्री, कि त खरिद, कि त क्लोजिङ ब्यालेन्स, यीमध्ये कुनै पनि एउटा चिज ओपनिङ कुनै एउटा 1 लाखभन्दा ज्यादा भयो भने अथवा 1 लाख बराबर भयो भने चाहिँ तपाईँले कन्फर्मेसन लेटर तयार गर्नुपर्छ। ठिक छ। किन कन्फर्मेसन लेटर तयार गर्ने, किन कन्फर्मेसन गर्ने त, कतिखेर गर्ने भन्ने त कुरा गरियो, किन गर्ने त भन्दा फुल अडिटबाट बच्ने। यसको मूल नेपालमा भनेको चाहिँ तपाईँको फुल अडिटबाट बच्नकै लागि हो। तपाईँको जति धेरै मिसम्याच पर्छ त्यति नै धेरै चान्सेस फुल अडिट पर्न सक्न चान्सेस हुन्छ। म फुल अडिटमा चाहिँ तपाईँको कन्फर्मेसन बढ्ने ढाँचा, तपाईँको अनुसूची 13 जुन भर्नुहुन्छ नि तपाईँले, अनुसूची 13मा चाहिँ यो ढाँचामा तपाईँले भर्नुहुन्छ। अनुसूची 13मा चाहिँ ठ्याक्कै यसरी भर्नुहुन्छ। अब ओपनिङ ब्यालेन्स भर्नुहुन्छ, माइनस छ भने क्रेडिटमा भर्नुहुन्छ, माइनस भनेको क्रेडिट हो। यो पर्चेसका क्याटेगोरी भयो, हेरेर छुट्याउनु होला, दुईटा सेलको क्याटेगोरी भयो, यो क्लोजिङ ब्यालेन्स। अब सम्झिनु है एउटा इम्पोर्टेन्ट कुरा, सेल्स रिटर्नको त छैन नि त ठाउँ, सेल्स रिटर्नको छ ठाउँ हो, सेल्स रिटर्नको त यहाँ कहीँ छैन नि त ठाउँ। त्यसैले तपाईँले कन्फर्मेसन पत्र अरू कसैलाई दिँदा कहिले पनि ग्रस सेल अनि माइनस सेल्स रिटर्न गरेर नदिनु होला, किनभने त्यो व्यक्तिले सेल्स मात्रै भरिदियो भने यहाँ त भर्ने ठाउँ कतिले त बुद्धि पुऱ्याएर सेल्स माइनस सेल्स रिटर्न भरिदिन्छन्, तर कतिले सेल्स मात्रै भर्दैन, बेकारमा मिसम्याचमा परिएन। त्यसैले कन्फर्मेसन यस्तो बनाइदिने कि जसमा चाहिँ नेटमा जाओस् क्या, ताकि भर्ने पनि त हामीले नेटैमा हो। त्यसैले कन्फर्मेसन पत्र पनि नेटमा होस् र हाम्रो यो कन्फर्मेसन पत्र चाहिँ नेटमा छ। तपाईँलाई म कन्फर्मेसन पत्र के हो, मिसम्याच यो कतिखेर चाहिन्छ भन्दाखेरि मिसम्याच यसरी तपाईँलाई राजस्वले मिसम्याच पार्न सक्छ। यसरी तपाईँको फुल अडिट पर्दाखेरि चाहिँ मिसम्याच पर्छ, राजस्वले पार्ने होइन, तपाईँले अर्काको के भरिदिनु भयो र अर्काले हामीलाई के भरिदियो भनेर मिसम्याच पर्छ। यो रिपोर्टिङ दुईवटा पन्नामा आउँछ, यहाँ मुनि अर्को पन्ना छ, मैले देखाइनँ। त्यो मुनिको अर्को पन्नामा चाहिँ हामीले अर्काको के के भरेमा मिसम्याच पर्यो। यो चाहिँ यो के हो भने यो चाहिँ तपाईँको के हो भने हामीले अर्काले हामीलाई के के भरिदियो, जस्तै यो मान्छेहरूले हाम्रो लागि के के भरिदियो, यो हाम्रो कमन कम्पनीमा के के भरिदियो त, यसरी मिसम्याच फुल अडिट पर्दा पर्छ। अब यहाँ हेर्नु, डी भनेको डेप्टर्स, डी भनेको डेप्टर्स, डेप्टर्समा पनि मिसम्याच पर्दैन है। त्यसैले यो प्लस माइनस छ नि एकदम ध्यानपूर्वक भर्नु होला। यो प्लस माइनस जुन छ नि डाटा एकदम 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 होसियारी खबरदारी गराइरहेको छु म। यो प्लस माइनस एकदमै ध्यान दिएर भर्नु होला, ताकि यो डी भनेको चाहिँ डेप्टर हो, सेल पर्चेजमा पनि पर्छ, क्रेडिटरमा पनि पर्छ, जेमा पनि पर्छ। त्यसैले प्लस माइनस एकदम ध्यानपूर्वक भर्नु होला। यो चाहिँ तपाईँको मिसम्याच रिपोर्ट छ हो, यो मिसम्याच रिपोर्ट चाहिँ नपर्दियोस् भनेर चाहिँ हामीले कन्फर्मेसन लेटर त्यही हिसाबले डिजाइन गरेका छौँ। अब हामी प्र्याक्टिकल्ली जाउँ। अघि हामीले सफ्टवेयरको परिचय गरिहाल्यौँ। ए एउटा कुरा भन्न बिर्सेछ नि त, के छ त तपाईँ? Thank you सब्सक्राइबरहरूलाई त thank you, नमन छ मेरो एकदम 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 एकदम। ल है, अब हाम्रो जाउँ, सुरु गरिदिउँ कन्फर्मेसन लेटर। छिटो छिटो गरिदिइहालौँ ल। टेम्प्लेट छ, तपाईँले पहिले नै यस्तै खालको टेम्प्लेट बनाउनु भएको छ भने फेरि बनाइराख्नु पर्दैन, तर कतिजनाले बनाएको हुनुहुन्न, तर यस्तो खालको ढाँचा चाहिँ चाहिन्छ। अब तपाईँले अडिट गर्दा पनि अथवा कसैको पार्टीको उयो गर्दा पनि डिटेलहरू त राख्नुहुन्छ नि त, पार्टीलाई यो ढाँचामा दे भन्नुहुन्छ नि त। अब मैले चाहिँ यहाँ दुईवटा क्लाइन्ट छ मेरो, दुईवटा क्लाइन्टको स्याम्पल। ओहो पान नम्बर रहेछ, PAN number PAN number PAN number PAN number नगर्नु, मिसयुज चाहिँ नगरिदिनु होला, म डिलिट गरिदिएँ ल पान नम्बर। होइन, म एउटा पान नम्बर राखेँ, 1 2 3 4 5 6 7 8 9। यसलाई म ओहो पान नम्बर चाहिँ एउटै बनाइदिएँ ल, अलग अलग गरिदिनु म। ल पान नम्बर, यो कम्पनीको पान नम्बर लेख्ने, मैले त सबै एउटै बनाइदिएँ, तपाईँहरूलाई त थाहा छँदैछ। जस्तै यो अमर निर्माण सेवाको पान नम्बर के हो त्यो लेख्ने हो, मैले चाहिँ पान नम्बर नदेखियोस् भनेर यो गरिदिएँ। अब तपाईँले यो चिज यहाँदेखि चट्टसँगले यहाँसम्म कपी गरिदिने, टेम्प्लेटमा हालिदिने। यो कन्ट्रोल अल्ट भी गरिदिनु ल, यो स्पेसल पेस्ट स्पेसल हुन्छ, कन्ट्रोल अल्ट भी गर्नु भने चाहिँ यो आउँछ। अब यहाँ हेर्नु, यो छ नि, यो ब्ल्याङ्क आएको छ नि, यो ब्ल्याङ्कलाई चाहिँ जिरोले रिप्लेस गरिदिनु ल। यो सफ्टवेयरलाई यो तपाईँको प्लस माइनस गर्दैन क्या, नत्र सफ्टवेयरले तपाईँको। यसलाई कन्ट्रोल एफ गरिदिनु, फाइन्ड what, केही पनि फाइन्ड गर्नु छैन नि त, ब्ल्याङ्क हो नि त, रिप्लेस विथ जिरो गरिदिनु। यसरी रिप्लेस, सबै रिप्लेस गरिदियो हाम्रो। यति त बनाइयो। अब के गर्ने, अब के गर्ने भन्दा अब कम्पनी खोल्ने। अब हामीले के गर्ने भन्दा यति गरिसकेपछि अब मैले मेरो कन्फर्मेसन लेटरमा गएँ, मेरो मास्टर डाटाबेस, यो चाहिँ एक्सेस भनेको डाटाबेस हो क्या। अब कन्फर्मेसन एन्ट्रीमा गएँ, म एन्ट्री गर्नु छ। अब मैले कम्पनी त क्रिएट गरेको छैन, मैले कुन कम्पनीको चाहिँ सबै कन्फर्मेसन गरेको, यहाँ मल्टिपल कम्पनीहरूको क्रिएट गर्न मिल्छ, त्यसैले मैले क्रिएट कम्पनी गरेँ। मानिलिउँ कम्पनीको नाम हो मेरो बी, मैले मेरो म कुन संस्था चलाइरहेको छु भन्ने कुरा हो, ZWANIIA यो नाम हो, यो यस्तो नाम हुन्छ, हुन्छ के 1 2 3 4 5 6 7 8 9। कम्पनीको एड्रेस दमक, फोन नम्बर 1 2 3 4 5 6 7 8 9 10। अथोराइज सिग्नेटरी चाहिँ मेरै नाम राखिदिन्छु ल, ताकि कन्फर्मेसन लेटरमा यो सबै आओस्। सिग्नेचर स्याम्पल छ नि, स्याम्पल चाहिँ तपाईँले के गरिदिनु होला भने एड गरिदिनु होला, ताकि पछि त्यो ठ्याक्कै उयसमा आइदियोस् के। अब हामी कहाँ जान्छौँ भन्दा मेरो डाउनलोडमा होला हौ, यो एउटा केही होला डाउनलोडमा, यो कम्पनी भन्ने एउटा कुनै, यो चाहिँ तपाईँको यसरी यो जुन छ नि यो यसरी हो। अब हामीले कम्पनी त क्रिएट गरौँ। अब कन्ट्रोल एस गरेर यसलाई बन्द गरिदिनु, अथवा यो प्लस तापिदिनु भने यसलाई क्लोज गरिदिनु। अब रिफ्रेस गरिदिनु ल एकचोटि डाटा, कहिलेकाहीँ रिफ्रेस हुनु पऱ्यो नि त। अब तपाईँले फाइनेन्सियल इयर छान्नु, कुन फाइनेन्सियल इयरको, 76-77को। नेम अफ कम्पनी एउटा मात्रै छ तपाईँको कम्पनी, त्यसैले एउटा मात्रै छान्ने, अथवा अर्को पनि कम्पनी क्रिएट गरिदिइराखौँ न। बिगे के आयो तपाईँलाई, यो किन आयो भने नि, यो किन आयो भने तपाईँले यो आधी अधुरो एन्ट्री गर्न दिँदैन क्या यसले, त्यसैले त्यस्तो आयो भने यसलाई क्लोज गरिदिनु। ओके, यो तपाईँको यो कन्डिसनहरू भएको कारणले एस्केप एस्केप गरेर आउट गरिदिनु क्या, त्यस्तो खालको एरर आयो भने फेरि क्रिएट कम्पनी गरिदिनु। TRAILCOMPAN अर्को पनि छ अरे, पान नम्बर हाम्रो 1 2 3 4 5 6 7 8 9, ए 9वटा पुगेन हौ। यो पनि दमकै। फोन नम्बर 1 2 3 4 5 6 7 8 9 10, ए तेरि 10वटा भएन हौ। ए 1 2 3 4 5 6 7 8 9 10। अथोराइज सिग्नेटरी एम मामा, मामा सिग्नेटरी मैले राखिनँ ल, यसरी सेभ गरिदिनँ, सेभ भयो, क्लोज गरिदिनँ, क्लोज गरिदिनँ है। राइट क्लिक गर्दा त्यस्तो आउँछ।
अब हामीलाई कन्फर्मेसन हाल्नु छ। अब यहाँ रिफ्रेस गरिदिनु भयो भने हुन्छ एकचोटि। अब हामीलाई 76 77को, 77 78को करेन्टकै हालिदिउँ न। नेम अफ कम्पनी, तपाईँसँग त दुई दुईवटा कम्पनी छ, कुनको हाल्ने त? ल भवानी आइआइए, यसको पान नम्बर हेरौँ। अब यहाँ मैले अघि हामीले बनायौँ नि कन्फर्मेसन, ए यहाँबाट चट्टसँगले यसो गरिदिने, कन्ट्रोल सी गरिदिने, यहाँ जाने, कन्ट्रोल भी गरिदिने। ल एकैचोटि आयो होइन सबै कन्फर्मेसन। अब अर्को पनि हाल्नु छ तपाईँलाई, अर्को कम्पनी कसको हाल्नु छ? 77 78मै अर्को कम्पनी कसको हाल्नु छ भने ट्रायल कम्पनीको। ट्रायल कम्पनीको मानिलिउँ मेरो यो अरे, यो हो। अर्को छ नि, अर्को पनि मसँग कन्फर्मेसन छ, ब्ल्याङ्क छ। ल यो चाहिँ ब्ल्याङ्क रहेछ। ल ब्ल्याङ्क चाहिँ नछोडिदिनु होला, मिसम्याच पर्ला। अब तपाईँको यो कन्फर्मेसन टेम्प्लेट, यो र यो मेरो टेम्प्लेट एउटै हो होइन, यति यो र यो मेरो टेम्प्लेट एउटै हो, सेम हो, केही पनि फरक छैन। त्यो तपाईँहरूसँग छैन भने मात्रै यो बनाउनु होला, नत्र अलरेडी बनेको यो मेरो ब्यालेन्स सिट हो नि त, यो मैले क्लाइन्टको बनाउने ब्यालेन्स सिटहरू हो होइन, त्यसमा अलरेडी छ भने त तपाईँसँग यसरी ढाँचामै बनाएर राख्नु भएको छ भने त सकिगयो नि यसरी है। अब यो ट्रायल कम्पनीमा पनि सार्दिने, यसरी कन्ट्रोल सी गरिदिने। हेर्नु त कति मजाले दुई दुईवटा, यसमा पान नम्बर मैले कुनैमा भरेको, ल हेर्नु त सबैजनाको आयो नि। अब मैले यसलाई सेभ गरिदिएँ है। अब मलाई प्रिन्ट गर्नु छ, प्रिन्ट त चाहियो। अब कम्पनीको पान नम्बर के राख्यो, जे पाए त्यो पान नम्बर हो। तपाईँले यसरी ड्रिल डाउन गर्नुहुन्छ, यो प्लसमा ड्रिल डाउन गरेर हेरे पनि हुन्छ तपाईँको, यसरी कतिवटाको भर्नुभयो भनेर, के के भर्नुभयो भनेर यहाँबाट नि हेरे हुन्छ, यसरी प्लस गरेर हेरे पनि हुन्छ। यसरी तपाईँको मल्टिपल। अब हामीलाई यो यसको कन्फर्मेसन चाहियो, कन्ट्रोल सी गरिदिने, यो कम्पनीको मलाई सबै कन्फर्मेसन चाहियो, पान नम्बर लेखिदिने। त्यसपछि अब मलाई यसको फाइनेन्सियल इयर कहिलेको भरे हामीले 77 78को यो कपी गर्ने, अथवा तपाईँलाई थाहा छ भने त 2077 8 2077 78 सेम यो चाहिँ म्याच हुनु पऱ्यो है। ल हेर्नु त सबैजनाको भन्नु नि, ए भवानी इम्पोर्ट्स दमक, यो पान नम्बर आइदियो, टोटल सेल यहाँ नेट सेलमा गइदियो। किन नेट सेलमा गयो? किनभने वास्तव यहाँ डेबिट छ भने डेबिट आइदिन्छ, क्रेडिट छ भने उसले आफै निकालिदिन्छ। तपाईँले माइनस लेख्नु भएको छ भने ऊ सफ्टवेयरले आफै गरिदिन्छ। यहाँ हेर्नु त अथोराइज सिग्नेटरी पनि आयो। यसरी सबैजनाको यसो गरेर यहाँ यो हेर्नुभयो भने यसरी यो दाब्ने छ नि यो मुनिको। अब यसलाई तपाईँलाई चाहियो, यसलाई त तपाईँलाई अब केमा चाहियो भन्दा उयसमा चाहियो, पिडिएफमा चाहियो भने कन्ट्रोल पी गरिदिने, त्यसपछि ओके। अब तपाईँले कन्फर्मेसन LETTERELL all. ल अब हेर्नु त यहाँ 58वटा कन्फर्मेसन छ नि, 58वटा कन्फर्मेसन सबै निकालिदियो उसले। अब तपाईँको यहाँ नेट सेलमा total sale minus sales return, त्यो अघि मैले तपाईँलाई मिसम्याच बनाउँदा भनेको थिएँ नि, ग्रस सेल हालिदिँदा मिसम्याच पर्देला, अर्कोले सेल्स रिटर्न नघटाइदेला, त्यो सबै समस्या हराएर जान्छ। किनभने तपाईँले अब सेल्स रिटर्नै दिनुभएको छैन, उसलाई नेट दिनुभएको छ भने त उसले नेटै भर्नुपर्छ नि त बाध्यताले हो, त्यो कारणले है। अलिकति 58वटा कन्फर्मेसन छ, एकैचोटि हाम्रो कन्फर्मेसन लेटर तयार भयो। यो सफ्टवेयर चलाउन पनि एकदम सजिलो छ, त्यति तिनवटा त हो। अब कन्फर्मेसन लेटर हल्लु हेर्नु त जादु। ल अटलास इन्टेरियर, यसको 2077-78को अथोराइज सिग्नेटरी हामीले यहाँ साइन गरिदिने, उसलाई यहाँ साइन गराउने, यो दुई कपी दिने, उसलाई गरेको नेट सेल्स, नेट सेल्स हो है, सेल्स किनभने हामीले अनुसूची 13मा नै नेट भर्छौँ नि त। यसो गरेर हाम्रो सबैवटा कम्पनीको निक्ल्यो। अब तपाईँलाई अर्कोको चाहियो, एकैचोटि चाहियो, अब त हामी त एक्सपर्ट भयौँ नि त। अब तपाईँलाई यो बन्द गरिदिने, अब तपाईँलाई अर्को कम्पनीको नि चाहियो एकैचोटि, अर्को कम्पनीको के छ हाम्रो पान नम्बर, यो बन्द एन्ट्री गर्ने बन्द गर्दै हुन्छ। अर्को के छ हाम्रो ट्रायल कम्पनीको पान नम्बर कति छ, ओहो यो पान नम्बर यसरी कपी गरिदिनु, अब चट्टसँगले यहाँ हालिदिने है। ल हेर्नु त ट्रायल कम्पनी भनेर सबै रिप्लेस गरिदिइहाल्यो। यसको अर्थ हामीसँग एकैचोटि मल्टिपल कम्पनीहरूको, मल्टिपल जतिसुकै कम्पनी होस् तपाईँसँग यसरी कम्पनीको मास्टर बनाउने, जस्तै ट्यालीमा एन्ट्री गर्नुहुन्छ नि कम्पनीको मास्टर बनाउने, त्यसपछि कन्फर्मेसन एन्ट्री एकैचोटि निकालिदिने, सकिगयो नि। ल हस् त, धन्यवाद।